अनागृत संरचना भत्काउने अभियानलाई महानगरले निरन्तरता दिने, क्षतिपूर्ति सम्बन्धी घरधनीबाटै लिनुपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। देउवाले काङ्ग्रेसका नेताहरूलाई भने राष्ट्रपति विद्यादेवी भण्डारी राजीनामा दिने मुडमा हुनुहुन्छ। नागरिकता विधेयकले शीतल निवासमा हलचल, सैनिक अधिकारीसँग राष्ट्रपतिको छलफल। राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित कदमबारे काङ्ग्रेसमा छलफल, गठबन्धनमा भयो निकै ठूलो हलचल। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास बोलाइन् आफ्नो सुरक्षार्थ खटिएका पूर्व र वर्तमान सुरक्षा अधिकारी। किन हो त्यसबारे सम्पूर्ण जानकारी। गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापतिबीच एकाएक भेटवार्ता। कम्युनिस्ट शक्तिको सुदृढीकरण आवश्यक रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। प्रमुख प्रतिपक्षी दललाई निषेध गर्न खोजेकोमा देउबासँग पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आक्रोशित। काङ्ग्रेस 100 सिटभन्दा तल झर्दैन, बार्गेनिङ गरे गठबन्धन टुट्न सक्ने नेता गगन कुमार थापाको चेतावनी। नेताहरू दुई धारमा विभाजित भएपछि सिट बाँडफाँडमा झनै सकस। विकासको सपना देखेर नेकपा एमालेसँग एकता गरेका थियौँ, तर सपना चकनाचुर भएको प्रचण्डको भनाई। नेकपा एमाले पोलिट ब्युरोको बैठक, केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनबारे आज जानकारी दिने। भदौ अन्तिम सातादेखि सुपथ मूल्यको पसल सञ्चालन गर्ने तयारी। राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्दिन, पद छड्छु भन्ने अधिकार भएको नेकपा एमालेको निष्कर्ष। हर्क साम्पाङको चेतावनी, श्रमदान नगरे कक्षामा फेल गराउने। निहारिकाको माग अनुसार डिएनए जाँच गर्न उच्च अदालत जनकपुरको आदेश। अल्मुतरायले नेपाली फुटबललाई बिगारेको नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्जोङको भनाई। एकीकृत समाजवादीले पुनर्गठन दिवस आज मनाउँदै माधव कुमार नेपाल र झलनाथ खनालको विशेष सम्बोधन। र एक वर्षे उपलब्धिबारे एकीकृत समाजवादी पार्टीले भन्छ, नेकपा एमालेलाई सत्ताबाट झार्यौं, काङ्ग्रेससँग गठबन्धन बनायौं। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12,000 नजिक। पछिल्लो 24 घण्टामा 488 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। यता अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न भारतलाई नेपालको आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नागरिकता विधेयकले शीतल निवासमा हलचल मचिएको छ। सैनिक अधिकारीहरूसँग छलफल गरेपछि यति बेला झन निकै ठुलो हंगामा मचिएको हो। आफैले पठाएको 15 बुँदे सन्देशसहितको नागरिकता विधेयक प्रतिनिधि सभाले संशोधन बिना हुबहु पास गरेपछि शीतल निवासमा छटपट्टि सुरु भएको छ। राष्ट्रिय सभाबाट पारित हुन बाँकी भएको यो विधेयक आउने निश्चित भएपछि शीतल निवासमा छटपट्टि सुरु भएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यही क्रममा बुधबार सैनिक उच्च अधिकारीसँग छलफल गरेकै छिन्। शीतल निवासका एक अधिकारीले भने राष्ट्रपतिले सैनिक अधिकारीसँग नियमित र पुराना चिनजान भएकाहरूसँग सामान्य भलाकुसारी गरेको भनेर प्रतिक्रिया दिएको छ। तर बुधबार राष्ट्रपतिले निवर्तमान सेनापतिदेखि केही पूर्व सेनापतिहरू समेतसँग छलफल गरेको बुझिएको छ। छलफलमा सहभागी हुनेमा प्रधान सेनापति प्रभुराम शर्मा सहित पूर्व सेनापति पूर्णचन्द्र थापा र प्यारस जङ थापा समेत रहेका छन्। राष्ट्रपति र सैनिक अधिकारीहरूबीच भएको छलफलको विषय प्रष्ट नभए पनि नागरिकता विधेयककै विषयमा लक्षित भएको बताइएको छ। स्रोतका अनुसार राष्ट्रपति नागरिकता विधेयक प्रमाणीकरण गर्नुको साटो राजीनामा दिने सम्मको मुडमा रहेको बताइएको छ। त्यस्तै ब्रिफिङ गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेतालाई गरेका छन्। राष्ट्रपतिले प्रहरी उच्च अधिकारीलाई पनि छलफलका लागि बोलाउन सूची बनाएको भए पनि सैनिक अधिकारीहरूलाई मात्र बोलाइएको बताइएको छ। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता विधेयकमा नेकपा एमाले विरोध गर्दै आएको छ भने विद्यादेवी भण्डारी एमालेबाटै राष्ट्रपति भएको बताइएको छ।
दर्शकबिन, यसैबीच गृहमन्त्री र प्रधान सेनापतिबीच फेरि भेटवार्ता भएको छ। यसले पनि तरङ्ग तुल्लाएको छ। गृहमन्त्री बालकृष्ण खाँड र प्रधान सेनापति प्रभुराम शर्माबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको भेटमा राष्ट्रिय सुरक्षा अवस्थाबारे छलफल भएको गृह मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। भेटमा वर्तमान सुरक्षा अवस्था र निर्वाचन सुरक्षा चुनौती लगायतको विषयमा छलफल भएको बताइए तापनि नागरिकता विधेयकसम्म नै धेरै छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मङ्गलबार बिहान सत्तारूढ दल गठबन्धनको बैठक चल्दै थियो र राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फर्काएपछिको घटनाक्रमबारे छलफलका क्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, अनैतिक काम हुन्छ यो, ओलीजी प्रधानमन्त्री भएका बेला अध्यादेशबाट तुरुन्तै लैजाने, राष्ट्रपतिले अहिले वैधानिक बाटोबाट गएको विधेयक फिर्ता गर्नु अनौठो कुरा थियो, अब फेरि सांसदले पास गरेपछि अड्किँदैन भन्ने लाग्छ भनेर अभिव्यक्ति दिएका थिए। तर देउबाले काङ्ग्रेसका नेताहरूलाई भने राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिने मुडमा भएको अभिव्यक्ति दिएका छन्। गठबन्धनका नेताहरूले होमा हो मिलाएका थिए, अरू विषयमा छलफल भएको थियो। त्यतिबेलै बैठक सकिएपछि प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आफ्नो दलका नेताहरूलाई इसारा गरे। अरू दलका नेताहरू हिँडेपछि रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की र गगन थापा भित्र पसेका थिए। उनीहरूसँग प्रधानमन्त्री देउबाले भने राष्ट्रपति राजीनामा दिने मुडमा हुनुहुन्छ, दिन्छु भनिरहनु भएको छ, दिने मुडमै हुनुहुन्छ भन्ने बुझे मैले, अब के गर्ने भनेर प्रश्न प्रधानमन्त्री शेरबहादुर देउबाले गरेका थिए। खासमा देउबाले गठबन्धन बैठकमा जे कुरा खोलेर भन्न सकिरहेका थिएनन्, आफ्ना सहकर्मीहरूलाई चाहिँ सुनाएका थिए। देउबाको संक्षिप्त कुरा सकिँदा नसकिँदै रामचन्द्र पौडेलले भने उहाँलाई राजीनामा राजनीति गरेर पुगेको छैन भने त थाहा नै थियो नि भनेर अभिव्यक्ति दिएका थिए। एमालेमा ओलीपछिको नेता चाहिएको छ, बेला यही हो भन्ने उहाँले ठानेको जस्तो छ भनेर रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। बैठकमा सहभागी काङ्ग्रेसका एक शीर्ष नेताका अनुसार राष्ट्रपतिको सम्भावित राजीनामा कदमबारे देउबा केही तनावमा देखिएको बताइएको छ। दर्शक महानुभावहरू, अब के हुन्छ त्यो भने हेर्ने बाँकी रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले अनागृत रूपमा बनाइएका संरचना भत्काउने अभियानलाई निरन्तरता दिने भएको छ। महानगरपालिकाले हिजो काठमाडौँको कोटेश्वरमा सडक अतिक्रमण गरेर सञ्चालन गरिरहेका पसलहरू हटाउने तयारी गरेको छ। यसैबीच कोटेश्वरमा हिजो पुगेको महानगरपालिकाको टोलीले सम्झाइ बुझाइ गरेर आजदेखि हटाउने जानकारी दिएको छ। गएको सोमबार बानेश्वरमा केही संरचना भत्काएको महानगरपालिकाले हिजो न्यू रोड तथा दरबार मार्ग क्षेत्रमा रहेका अनागृत संरचना हटाएको थियो। महानगरका मेयर बालेन्द्र शाहको टोलीले हिजो न्यू रोड, काठमाडौँ महल, आरबी कम्प्लेक्स लगायतमा बनेका अनाकृत संरचना हटाएको थियो। यसै अघि नै 35 दिने सूचना निकालेको महानगरपालिकाले अटेरिक गरेपछि भत्काउने अभियान थालेको बताइएको छ। महानगरपालिकाले 35 दिने सूचना निकालिसकेको थियो र जुनसुकै बेला अनाकृत संरचनाहरू हटाउन सक्ने भन्दै नियम पालना गर्न सबैलाई आग्रह गरेको थियो। महानगरपालिकाले डोजर लगाएर संरचना भत्काएपछि भाडा पसल राखेका व्यापारीहरूले आफूमाथि अन्याय भएको गुनासो गरिरहेका छन्। मेयर बालेन शाहले भने महानगरपालिकाले 81 अनाकृत संरचनाहरू भत्काउन सुरु गरेको र क्षतिपूर्ति सम्बन्धी घरधनीबाटै लिनुपर्ने बताएका छन्। यसैबीच आफूले यसअघि बोलाएको र छलफल र सल्लाहमा कोही पनि सम्पर्कमा नआएको पनि उनको भनाइरहेको छ। अबका दिनमा अनाकृत संरचनाहरू नबनाउन र बनाएका त्यस्ता संरचनाहरू आफैले भत्काउन पनि उनले अनुरोध गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको अपेक्षाका साथै मुलुकको विकास र समृद्धिका लागि कम्युनिस्ट शक्तिको सुदृढीकरण आवश्यक रहेको बताएका छन्। यसैबीच पार्टीको केन्द्रीय सङ्गठन विभागको आयोजनामा बुधबार केन्द्रीय विभागका प्रमुख र उपप्रमुखको संयुक्त बैठकमा अध्यक्ष माधव कुमार नेपालले जनतासँग जोडिएका समस्या समाधान गर्न सामाजिक न्याय समानता कायम गर्न कम्युनिस्ट आदर्श वैज्ञानिक रहेको बताउँदै त्यसका नेता जनहितका पक्षमा संवेदनशील हुनुपर्ने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दललाई निषेध गर्न खोजेकोमा देउबासँग केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। निर्वाचनको मिति घोषणा, बेपत्ता पारिएका व्यक्ति तथा सत्य निरूपण आयोग, नागरिकता विधेयक लगायतका विषयमा वर्तमान गठबन्धन सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग कुनै सल्लाह नै नगरेर एक वर्ष अघिको नेकपाको विवाद, एमाले विभाजन, तत्कालीन ओली सरकारको परिवर्तनले सत्ता पक्ष र प्रतिपक्ष संवाद अवस्थामा थिएन भने नेपाली काङ्ग्रेस उदारवादी भए पनि यसपटक माओवादी केन्द्र र एकीकृत समाजवादीका कारण प्रधानमन्त्री शेरबहादुर देउवा समेत नेकपा एमालेसँग निरन्तर संवाद गर्न नचाहेको अवस्थामा तर पनि प्रधानमन्त्री शेरबहादुर देउवाले आफू निकट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र गृहमन्त्री बालकृष्ण खाँडलाई बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि पठाइरहेका थिए। तर केपी शर्मा ओलीको घमण्डको अगाडि देउवाको केही नलागेको अवस्थामा दर्शक महानुभावहरू यस विषयमा प्रमुख प्रतिपक्षी दललाई निषेध गर्न खोजेको भन्दै रिसाउँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो देउवासँग भेट गरेरै आपत्ति जनाएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस 100 सिटभन्दा तल झर्दैन, बार्गेनिङ गरे गठबन्धन टुट्ने भन्दै गगन कुमार थापाले गठबन्धनका अन्य नेताहरूलाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सत्तारूढ दल गठबन्धनमा आफ्नो पार्टी आगामी निर्वाचनको लागि 100 सिटभन्दा तल नझर्ने अडान लिएका छन्। सत्तारूढ दल गठबन्धनको बैठकमा आक्रामक रूपमा प्रस्तुत हुने गरेका गगन कुमार थापाले सत्तारूढ दल गठबन्धनमा आबद्ध अन्य दलले काङ्ग्रेससँग बार्गेनिङ गरेको भन्दै आफ्नो पार्टीले 100 सिटभन्दा एक सिट पनि तल झरेर भागभन्डा नगर्ने अडान प्रस्तुत गरेको दावी गरिएको छ। पछिल्लो समय गठबन्धनमा आबद्ध अन्य दलका नेताहरूले भने 60-40 को रेसियोमा जानुपर्ने अडान लिएका छन्। तर गगन कुमार थापाले भने काङ्ग्रेस कमजोर हुने गरी गठबन्धन नगर्ने र आफूसँग बार्गेनिङ गरिरहे गठबन्धन नै टुट्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न भारतलाई नेपालले आग्रह गरेको छ। भारतीय सेनाको अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न नेपाल सरकारले भारतलाई आग्रह गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमा बोलाएर नेपाली युवा भर्ती गर्ने योजना स्थगित गर्न आग्रह गरेका छन्। भारतमै विवादित बनेको अग्निपथ योजनाबारे नेपालका सबै दलको एकीकृत धारणा बनाउनु पर्ने भन्दै मन्त्री खड्काले त्यतिन्जेल भर्ती रोक्न आग्रह गरेका थिए। मन्त्रालय स्रोतका अनुसार मन्त्री खड्काले बुधबार राजदूत श्रीवास्तवलाई मन्त्रालयमै बोलाएर भर्ती रोक्न आग्रह गरेको जानकारी प्राप्त भएको छ भने अग्निपथ योजना अन्तर्गत नेपाली युवाहरूलाई भर्ती गर्न भारतीय सेनाले बिहिबार रूपन्देहीको बुटवलमा र भदौ 16 गते धरानमा प्रारम्भिक छनौट प्रक्रिया सुरु गर्ने योजना सार्वजनिक गरेको भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा थप 487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। यस अवधिमा 4177 जनाको नमुना परीक्षण गरिएको थियो। 1806 जनाले PCR र 2371 जनाको एन्टिजन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसै अवधिमा 39,448 जनाले कोभिड विरुद्धको खोप लगाएका छन् भने 164 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 4298 रहेको जानकारी प्राप्त भएको छ। आज 164 संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा आज ललितपुरमा 24, भक्तपुरमा 11 र काठमाडौँमा 117 गरी 152 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 12,000 नजिक पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार चेम्जोङले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतराईले नेपाली फुटबल टोलीलाई बिगारेको आरोप लगाएका छन्। बङ्गलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि हिजो बुधबार अभ्यासका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गोलकिपर चेम्जोङले देशका लागि खेल्ने खेलाडीलाई छाडेर एन्फाले क्षणिक समयका लागि आउने प्रशिक्षकको कुरा सुन्दा सिङ्गो फुटबल टोलीमा फाँट आएको टिप्पणी गरेका छन्। 14 वर्षसम्म निरन्तर रूपमा राष्ट्रिय फुटबल टिमबाट खेलेका चेम्जोङ सहितका 10 खेलाडीले सेवा सुविधाका लागि माग गर्दा प्रशिक्षक अल्मुतराई र खेलाडीबीच विवाद भएको बताइएको छ। विवादसँगै बन्द प्रशिक्षणबाट बाहिरिएका खेलाडीलाई बाहिर राखेर अल्मुताईले नयाँ टिम निर्माण गरेका थिए। त्यसयता कुवेत भ्रमणसहितका नेपाल केही खेलबाट चेम्जोङ सहित केही खेलाडी वञ्चित भएका थिए। गोलकिपर चेम्जोङले बिना कारण टिमबाट निकालिएको भन्दै सञ्चार माध्यमले सहयोग गर्न अपेक्षा राखे पनि प्रशिक्षकलाई कुनै प्रश्न नगरेको गुनासो गरेका छन्। दर्शकबिन, यसैबीच यता जनकपुर धाम उच्च अदालत जनकपुरले महोत्तरी जलेश्वरकी निहारिका सिंह राजपुतको मुद्दामा DNA जाँच गर्न आदेश दिएको छ। बुधबार उच्च अदालतका न्यायाधीश भोजराज अधिकारी र रेखा थापा पाण्डेले संयुक्त इजलासले निहारिकाको बच्चाको DNA जाँच गर्न आदेश दिएको हो। सरकारी वकिल कार्यालय एवं जाहेरीवालाको तर्फबाट यो दुनाथ शर्मा, मीरा ढुङ्गना, वरिष्ठ अधिवक्ता सुनिता रेग्मी, शान्ति काफ्ले र रिङ्कु कुमारी यादवले बहस गरेका थिए। प्रतिवादी शिवराज श्रेष्ठको तर्फबाट श्याम मिश्रले बहस गरेका थिए। दर्शकबिन, यसैबीच यता सरकारले भदौ अन्तिम सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। चाडपर्व नजिकैसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भदौ अन्तिम सातादेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको पोलिट ब्युरोको बैठक आज बस्दैछ। केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनबारे जानकारी दिने जानकारी प्राप्त भएको छ भने अन्ततः विकासको सपना देखेर नेकपा एमालेसँग एकता गरेका थियौँ, तर सपना चकनाचुर भएको पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाएका छन्। यता भने नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले अहिले दलहरूले छुट्टा छुट्टै निर्वाचन लडे भने एमाले 2/3 बहुमत ल्याउने दावी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता प्रमाणीकरण गर्दिन र पद छोड्छु भन्ने अधिकार भएको बताएका छन्। यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले विवादास्पद अभिव्यक्ति दिएका छन्। हर्क साम्पाङले चेतावनी दिँदै श्रमदान नगरे कक्षामा फेल गराउने भन्दै अभिव्यक्ति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आज नेकपा एकीकृत समाजवादीले पुनर्गठन दिवस मनाउँदैछ। माधव कुमार नेपालले र झलनाथ खनालले विशेष सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ।